पहिलो हप्ताभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगको माग। राष्ट्रियसभा निर्वाचनका लागि मत केन्द्र कम भएको दलहरूको गुनासो। सम्पत्ति विवरण बुझाउन एमाले केन्द्रीय अनुशासन आयोगको निर्देशन। आचारसंहिताको मस्यौदा पनि तयार हुँदै। काठमाडौंमा चीन विरोधी प्रदर्शन बढेकोमा चासो। नेपाललाई गर्ने सहयोगमा राजनीतिक स्वार्थ नलुकेको प्रष्टीकरण। निर्वाचन आयोगले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने बताएको छ। आज प्रमुख राजनीतिक दलका नेताहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचन घोषणा हुनुपर्ने प्रमुख आयुक्त थपलियाले बताउनु भएको हो। निर्वाचन कानून अनुसार आयोगलाई तयारीका लागि चाहिने 120 दिन खर्किसकेको भन्दै माघ पहिलो हप्ताभित्र निर्वाचन घोषणा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। आयोगले निर्वाचन कानून अनुसार 2074 जेठ 6 गतेबाट स्थानीय तहका पदाधिकारीको कार्यकाल गणना हुने भनी दलहरूलाई जानकारी गराएको छ। छलफलमा दलहरूले राष्ट्रियसभा निर्वाचनका लागि अहिले तोकिएको निर्वाचन केन्द्रहरू थप गर्न माग गरेका छन्। आयोगले प्रदेश 2 का लागि 2वटा र अन्य प्रदेशका लागि एक एकवटा निर्वाचन क्षेत्र तोकेको छ। आयोगले 7वटा प्रदेशमा 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र रहने जनाइसकेको छ। राष्ट्रिय सभामा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले मत दिने प्रावधान छ। रिक्त हुँदै गरेका 20 मध्ये 19 जनाको पदपूर्तिको लागि यही माघ 12 गते निर्वाचन हुँदैछ। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय, सङ्घीय सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भरेर अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बरालले जारी गरेको अन्तर्पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 69 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 बमोजिम पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई यही पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष उक्त विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगले पार्टीभित्र अनुशासन पालनाका लागि आचार संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। आयोगका सचिव भरत पहाडेले तयार गरेको सो मस्यौदामाथि थप छलफल गरेर पारित गरिने एमाले जनाएको छ। चीनले नेपाललाई गर्ने सहयोगमा कुनै राजनीतिक तथा सामरिक स्वार्थ नलुकेको प्रष्टीकरण दिएको छ। नेपालका केही सङ्घ संस्थाले राजधानीको माइतीघर मण्डलामा चीन विरुद्ध प्रदर्शन गरेपछि चीनले चासो व्यक्त गरेको हो। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ताले वक्तव्य जारी गर्दै नेपालको सीमा मिचेको, नाकाबन्दी लगाएको, विद्यार्थीलाई फर्कन नदिएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्ने आरोपको खण्डन गरेका छन्। नेपाल जागरुक सङ्घको ब्यानरमा केही व्यक्तिले गत बुधबार माइतीघर मण्डलामा चीनसँगको सरोकारका मुद्दा कार्यान्वयन हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनको भोलिपल्ट चिनिया दूतावासले प्रतिक्रिया जनाएको हो। चीनले नेपाललाई उसको महत्वाकांक्षी पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को महत्त्वपूर्ण अङ्ग मानेको र आफूले नेपाललाई गर्ने सहयोगमा कुनै राजनीतिक उद्देश्य नरहेको समेत प्रश्न पारेको छ। नेपाल र चीनबीच सीमा समस्या नरहेको दोहोर्याउँदै सन् 1960कै मैत्रीपूर्ण परामर्श अन्तर्गत सीमा समस्या हल भएको दूतावासको विज्ञप्तिमा उल्लेख छ। नेपाल राष्ट्र बैंकले आजदेखि 2 रुपैयाँ दरका नयाँ सिक्का बजारमा पठाउने भएको छ। साविककै वृत्ताकार र सुनौलो रङमा टकमारी गरिएको र 2077 साल लेखिएका 2 रुपैयाँ दरका सिक्का राष्ट्र बैंकले चलन चल्तीमा ल्याउन लागेको हो। टक्सार विभागले हालै मात्र 1 र 2 रुपैयाँ दरका सिक्का छापेको थियो। 2 रुपैयाँको सिक्काको वृत्ताकार घेराभित्र वरपर 64वटा थोप्ला रहेको छ। माथिल्लो भागमा अङ्ग्रेजीमा रुपिज 2 र तल्लो भागमा देवनागरी लिपिमा 2 रुपैयाँ लेखिएको पनि टक्सार विभागले जनाएको छ।
त्यस्तै सिक्काको बीच भागमा 7 प्रदेश खुल्ने नेपालको नक्सा र नक्साको ठिक माथिपट्टि दायाँतर्फ फरक क्षमताका व्यक्तिहरूका लागि स्पर्श गर्ने दुईवटा थोप्ला रहेको जनाएको छ। यस्तै सिक्काको पछाडिपट्टि वृत्ताकार घेराभित्र 64वटा थोप्ला र आकृतिको बाहिरपट्टि चन्द्र, सूर्य, चक्र, शङ्ख, पद्म र गदाको आकृति रहेको पनि विभागले जनाएको छ। सिक्काको बीच भागमा जानकी मन्दिर र सिक्काको माथिल्लो भागमा देवनगरी लिपिमा नेपाल र तल्लो भागमा 2077 लेखिएको छ। 1 रुपैयाँका सिक्का पनि छापिसकिएकाले केही समयभित्रै प्रचलनमा ल्याइने जनाएको छ। रसुवा र नुवाकोट जिल्लाको सिमानामा रहेको ऐतिहासिक धार्मिक तीर्थस्थल वेत्रावतीमा माघे संक्रान्तिका दिन मनाइने सांस्कृतिक पर्व मेला गोरु जुधाई कोभिड–19 का कारण नहुने भएको छ। कोभिड–19 को तेस्रो लहरको प्रभाव गाउँघरमा पुग्न सक्ने भन्दै रसुवा र नुवाकोटका जिल्ला प्रशासनले 25 जना भन्दा बढी भेला हुन बन्देज लगाएकाले गोरु जुधाउने मेला स्थगित गरिएको हो। विक्रम सम्वत 1849 असोज 17 गते नेपाल र चीनबीच वेत्रावतीमा भएको सन्धिको खुसियालीमा केही दशक अघिबाट प्रत्येक वर्ष मकर सङ्क्रान्तिका दिन गोरु जुधाउने मेला आयोजना गर्ने गरिएको थियो। सरकारले सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै पोखरामा कोभिड–19 विरुद्धको खोप लगाउनेको भीड बढेको छ। जिल्ला प्रशासन कास्कीले सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड–19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने सूचना जारी गरेपछि खोप लगाउनेको संख्या बढेको हो। खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड ह्वात्तै बढेको छ। खोप लगाउनेहरूको दिनभर खोप केन्द्रमा भन्दा बाहिर सडकमै लाइन लागेको छ। खोप लगाउनेहरूमा पहिलो मात्रा लगाउनेहरूको संख्या उल्लेख्य छ। पोखराका विभिन्न 6 स्थानमा खोप केन्द्र तोकिएको छ। माघको पहिलो हप्ताभित्रै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगको माग। राष्ट्रियसभा निर्वाचनका लागि मत केन्द्र कम भएको दलहरूको गुनासो। सम्पत्ति विवरण बुझाउन एमाले केन्द्रीय अनुशासन आयोगको निर्देशन। आचारसंहिताको मस्यौदा पनि तयार हुँदै। काठमाडौंमा चीन विरोधी प्रदर्शन बढेकोमा चासो, नेपाललाई गर्ने सहयोगमा राजनीतिक स्वार्थ नलुकेको प्रष्टीकरण।